हजुर।
किन यत्रो तौले रिसाउने भएको?
कतिचोटि रिक्वेस्ट गरेको फोटो होइन कि भिडियोमा गर्नु न, भिडियोमा दिदी बहिनी भन्छु मान्छु मान्दैन।
आउने नआउने जान लागेको भनेर भन्दै हुनुहुन्छ, तपाईँ कुरै सुन्नुहुन्न, जान्छु जान्छु भन्नुहुन्छ। तपाईँ आउनु कि आउनु भन्छ।
जाने मान्छे जानु भनेको छु त। कन्छ कन्छ मैले पक्रेर बसेको छ र यहाँ।
मलाई चाहिँ यहाँबाट जाऊ भने पनि
तिमी त जानेवाला छैन।
म यहाँबाट गएछ भने पनि तपाईँ मलाई तपाईँको मुटुबाट चाहिँ नजाऊ भन्नु ल।
म आफैले जाऊ भन्ने नि तिमीलाई। मेरै बुढी आएर जाऊ भन्यो भने त अलग कुरा हो, तर मैले त तिमीलाई कहिले पनि जाऊ भन्दिनँ।
यहाँबाट जाऊ हेलो हजुर, यहाँबाट जाऊ भने पनि मुटुबाट चाहिँ नजाऊ भन्नु ल।
मुटुबाट त मै मर्नुपर्छ हौ। सुनिरहेको छ अहिले उफ्रेर आउँछ फेरि। सुस्मिता बहिनी बन्द गर्नु होइन, एकदम कुल मान्छे हो उहाँ पनि, नराम्रो मान्छे होइन। सुस्मिता बहिनी कि बन्द गर्नु कि मलाई छोडेर तपाईँले लानु, मिल्न त म सक्दिनँ भन्छ। होइन भने एउटै रोटी दुईजनालाई बाँडेर खान गाह्रै हुन्छ।
त्यो चाहिँ हो।
पाकिस्तानी रोटीसम्म त ठिकै थियो, हामी नेपाली रोटी खाँदैन।
के खानु त रोटी नखाए?
बोल्न मन लागेको थियो, नबोल्नु पाप लाग्छ।
मकैको के खाने, मकैको च्याख्लो कि मकैको ढिँडो?
सबैतिर म सुदन गुरुङले जस्तो सपोर्ट दिन सकिनँ।
अरूलाई दिए नि नदिए नि मलाई दिनै नसकियो नि।
तिमीले त मैले सुदन गुरुङले भन्दा पनि खतरै दिएको थियो।
अरूले दिए पनि नदिए अरूलाई।
सुदन गुरुङ दाई, सुदन गुरुङ दाईको त बालेन शाहले अर्डर दिएसी दिने हो क्या। तिमीलाई त मैले फ्रिडममा दिइरहेको थियो, तिमीले मानेन। सत्ता चलाइदेऊ मेरो, तिमीले चलाएन।
के चलाइदियो अरे मैले?
मेरो सत्ता चलाइदेऊ, मेरो भ्रष्टहरू रोकिदेऊ, तिमीले रोकेन त। अझै पनि आउने जाने भइरहन्छ भ्रष्टाचारीहरू।
अहिले आएर म भ्रष्टाचारी भएँ?
होइन, तिमीलाई भनेको होइन क्या, तिमीलाई त मैले चलाऊ भनेको नि त, तिमीले सकेन, तिमीलाई आँट आएन। तिमीलाई त डाइरेक्टर जस्तो हुनुपर्छ।
साँच्चीको।
यो एङ्गलमा नाच न, उनी एङ्गलमा नाच। एनिवे बधाई छ, नयाँ गीत कहिले आउँदै हो? यो गीत के आइसक्यो होला?
ए आइसक्यो नि। Thank you so much.
कुन आउन त आयो त, कहाँ आयो त?
Hi beautiful. तपाईँको दिमागमा आयो, म दिमागमा तपाईँको मुटुमा आएको क्या म त।
मेरो दिमागमा त अजिब अजिब आउँछ।
के आउँछ?
हजुर,
के आउँछ?
तपाईँको भिडियो चाहिँ युट्युबमा कुन युट्युबमा आयो भनेको?
म चाहिँ तपाईँको दिमागमा तपाईँको मनमा आउँदैन भन्छु क्या, अहिले भन्छु।
मेरो दिमागमा त धेरै खतरनाक खतरनाक।
के आउँछ भन्नु त?
मेरो दिमाग त के आउँछ भने यति राम्री मान्छे कसको बुढी हुने होला साला। साला चाहिँ थपेको हुन्छ मैले त्यहाँ। मैसँग जिस्केर बसेको थियो, कसको बुढी हुने होला साला। साला किन थपेको भन्नु न? त्योसँग पनि साला भन्नु पाइयो। हाम्रो माइला भाइलाई मेरो जिग्री हो, हाम्रो माइला भाइ मेरो जिग्री हो नि फेरि। Don't think negative, म धेरै नेगेटिभमा जान्दिनँ। तिमीलाई भन्दा पनि भाइलाई माया गर्छु मैले त।
त्यही त नि, अब मलाई बुढी नै नबनाउने रे अनि के काम त?
कसैलाई पटाउनु छ भने भाइ बहिनीलाई पहिला पटाउनु पर्छ क्या।
तपाईँले मलाई बुढी नै नबनाउने रे अनि।
हजुर?
तपाईँले मलाई बुढी नै नबनाउने रे अनि।
अनि भर्खरको मान्छेले बुढी कसरी बनाउँछ? म के एआई जस्तो लाग्छ?
तपाईँले मैले एआई जस्तो भनेको छु र अनि?
नानीको आमा बाउ चाहिँ बनाउन सकिन्छ, बुढी त बनाउन सकिन्छ।
नानीको आमा बनाउनु र बुढी बनाउने एउटै होइन र?
होइन, आजकल एआईले पनि बुढी त बनाउँछ। कोही छेउमा हिँड्नेछ भने टाइपिङ गर्ने केटाहरू छँदैछ। धेरै पढे लेखा धेरै भयो क्या नेपालमा आजकल। हजुर?
नानीको आमा पनि त बनाउँछ होला नि, अहिले बनाउँदैन?
नानीको आमा कस्तो बनाउनु त? पहिला जन्मिनु नि, त्यसपछि हेरौँला।
न एउटा ल, तपाईँ र मेरो ल।
सोचौँला।
सोचिहाल्ने हो कि हो ल, हस् भन्नु न।
टिकटकमा आदेश लिनुहुन्न।
अनि केमा आदेश लिनु पर्यो मैले, ल भन्नु त?
मेरोमा कमी कमजोरी छ क्या। 6-7 वर्ष अगाडिदेखि बसिरहने मान्छे त नानीको आमा बनेको छैन।
त्यसलाई सुधार्न हजारौँ मौका हुन्छ त, धेरै मौका हुन्छ त नि।
उसको
धेरै उपाय हुन्छ त।
उसको पनि त अलिकति गल्ती होला। नभए 6-7 वर्ष अगाडिदेखि सँगै बसेको मान्छे पनि अहिलेसम्म नानीको आमा भएको छैन। मेडिकल पनि फेल छैन म फेरि।
अब तपाईँ र म
साला म आफै हरामी हो कि को हरामी हो भन्ने नि कन्फ्युज छु कि म।
म होइन हरामी, तपाईँ होइन कि म हरामी। तपाईँ त उत्तिकै हरामी हो, तपाईँसँग तपाईँभन्दा अझ म हरामी भएँ यहाँ।
नेपालमा त।
अनि हेलो।
भन्नु न।
त्यो चाहिँ किन?
म होइन, यता साथीभाइ बसिरहेको छ नि त, म त यता पो लाइभ बसेको त, यता साथीभाइ छ नि त मेरो त। हजुर?
कत्रो साइजको छ? यत्रो यत्रो।
हजुरको इच्छा हो, जत्रो नापेर दिए त्यत्रै हो।
त्यसो भए मेरो पनि छ नि यता साथीभाइ, उता यताको साथीभाइ र तपाईँको उताको साथीभाइ उचालेर चेस गरौँ, ए के ठोकौँ न एकचोटि।
त्यो ठोक्न मिल्दैन।
अब तपाईँ र म ठोक्न मिल्दैन अरे, अब ठोक्ने पनि मिल्दैन अरे, हुँदैन अरे। तर साथी उताको साथी ठोकौँ न त।
कमेन्ट भनेर तपाईँको मात्रै कुरा सुनेर भयो। Living start your life. Hey? My life already starting bro.
Tap tap चाहिँ किन नगर्नु भएको?
हजुर।
अल्छी लाग्छ।
हजुर।
ए साथीहरूलाई भनेको के, साथीहरूलाई भनेको के, गेम लगाउनु न अरे, गेम लगाउनु रे। ट्याप ट्याप चाहिँ किन नगर्नु भएको, अल्छी लाग्छ तपाईँहरूलाई भनेको के।
त गेम लगाउँ न, गेम लगाउँ, सबजना बाघ हान्नु भन्नु।
आफै अहिले मोटाइरहेको छु भनेको थोतुको मायाले मोटाइरहेको छु नि त, म आजभोलि एकदम माया गर्छु नि त, म मायाले मोटाइरहेको छु।
यिनीहरू नि मुसुक्क बोलेर हाँसेर बोलिदिन्छन् मलाई, फेरि साला बुढी नै बिर्स्यौँ जस्तो हुन्छ हौ।
अनि हो त नि, थोतुको एकदम थोतुले आजभोलि एकदम माया गर्नुहुन्छ नि त मलाई, भित्रभित्र यहाँको देखावटी माया गर्नुभएको, भित्रभित्र कति माया गर्नुहुन्छ कि, अनि त्यही भएर
त्यतिसम्म पनि मान्छेलाई त्यतिसम्म पनि खत्रै नगर्नु होला। मेरो बाजेले मुटु हानेछ त आज। यो बाजेले मुटु नै फ्यालिदियो क्या आज। बुढालाई नेपाल जानु मन छैन।
कुन चाहिँ को गरे क्या तपाईँले त्यहाँबाट?
नै, मैले केही पनि गरेको छैन। अनलाइनमा के गर्न नमिल्दो रहेछ। सपना त धेरै हुन्छ।
तपाईँले अनलाइनमा के गर्न, तपाईँले अनलाइनमा के गर्न मिलेन, म कसरी मोटाएँ त नि? म तपाईँको मायाले मोटा त नि।
अच्छा, त्यो अनलाइन डेलिभरीमा पनि पेट बोक्यो भने तिम्रै खलाङ्गा थियो कि के हो? आजभन्दा लगभग लगभग 1.5 वर्ष अगाडि कुरा हो। उदयपुर जिल्लाको अर्कै थियो काण्ड, सेम सेम टाइममा आइरहेको थियो क्या। अनलाइनमा डेलिभरी पठाएको, पेट बोक्यो भनेको तपाईँहरूकै साथी थियो क्या?
तपाईँले गराएको थियो त।
हाम्रो त्यो के बेला थियो भने उदयपुर जिल्लाको चाहिँ के थियो भने त्यतिखेर 6 महिनापछि पनि केटा हो केटी हो थाहा नपाउने अवस्था।
अँ छ छ भाइ छ, आएको छ। त्यो तपाईँले नै होला, त्यो अनलाइन पेमेन्ट पनि तपाईँले नै बनाएको होला पक्कै पनि।
तपाईँ पछि आउनुभएको क्या, 1-1.5 वर्ष अगाडि नै कुरा हो यो। के हो क्या, अनलाइन डेलिभरी गर्दा पनि प्रेग्नेन्ट प्रेग्नेन्ट के भन्नु, प्रेग्नेन्ट इङ्ग्लिस त्यति आउँदैन। भएकै छ भने पनि निस्किन्छ, धेरै नहाँस्नु।
अँ आइसक्यो कान्छा, हेर त त्यो फर्स्ट हुकमा। फेरि भनौँ न एकचोटि। भगवान्।
कुन भगवान मान्नुहुन्छ तपाईँले? सुतेछ के भन्नु? ल guys, thank you so much everyone guys. मजाक नगर्नु न, मजाक भनेको धेरै बेर चल्ने चिज होइन क्या, एकछिन मजा गर्ने हो नि त हौ।
अनि मैले के
आधा घन्टासम्म
त मैले के गरेँ त्यस्तो? अनि तपाईँले नराम्रो गरेँ?
कुन भगवान हेर्नुहुन्छ तपाईँले भनेको? तपाईँ अड्के अड्केको थियो, कुकुर अड्के जस्तो छ।
भगवान बुद्ध। ङाला कोन्जु सोम।
ओम मणि पद्मे हुँ।
कोन्जु सोम।
मेरो गाडीमा मूर्ति पनि छ, म बिहान बिहान बजाउँछु पनि गाना। त्यो मजाक मजाक मजाकमा धेरै उठ्छ के केटाहरू। एभ्रिवान गाइज, सबैजनाले एकअर्कालाई माया गर्नु होला। अनि हाम्रो, म त के बोल्दिनँ।
यता हेर्नु त, राम्रोसँग हेर्नु नि एकचोटि मलाई। थोतु थोतु हौ। ए, आफै
तपाईँलाई हेर्दा त, भन्नु न। नहाँसी भन्नु न।
आँखै चिबिर चिबिर भइसक्यो।
थाहा छ मलाई।
थोतु हौ।
Yes, please.
त्यो मोबाइल यसरी राख्नु, हात छोडिदिनु त। तपाईँको हात गले नि त्यो पक्रेर बस्नलाई।
तिम्रो जस्तो स्ट्रेङ्थ छैन मसँग। Not a joke, seriously भनिरहेको छु मैले।
हो कि?
मैले यो डब्बामा राखिरहेको छु, यो डब्बामा।
थाहा छ, थाहा छ कि मलाई तपाईँले त्यस्तो गर्नुहुन्छ भनेर। तर त्यो यसरी हात समाउँदै बस्दा त्यो घन्टा त दुखिहाल्छ नि, हात गलिहाल्छ नि।
कोला कोला। मेरो के के दुख्छ तिमीलाई थाहा हुन्छ? यत्रो टेन्सन लिन्छ र मेरो तिमीले? साला अस्ति टाउको दुख्ने घुमाएर हानिदिनु पर्यो नि। अस्ति तिम्रो टाउको दुख्ने बेला मलाई सम्झ्यो?
देखा चिजलाई पो दुख्यो होला भनेको थियो, त्यो त मैले देखेन नि त नि, टाउको दुखेको देखेन नि त।
त्यही भएर दुखाइको बारेमा नबोल्नु होला।
मान्छे है कति इनोसेन्ट, कति इनोसेन्ट, कति माया लाग्दो देख्छ नि। त्यही भएर म मोटाएको नि, माया धेरै गरेर।
म त धेरै बोल्दिनँ।
बोल्नु न बोल्नु, म पटक चुप लागेर बस्छु कि।
यो लास्ट गेम है गाइज।
म मोटाएँ रे, म राम्रो भएँ रे अनि थोरै माया दियो कि भने क्या।
त्यही त तपाईँ के बोल्दिनँ, के भन्छु भने अब हामी छुट्ने हो। छुट्ने भन्दा पनि लाइफमा छुट्ने हो, जिन्दगीमा अब भाग्यमा त्यही लेखेको छ भने त्यही हुने हो। मेरो कलमले लेख्न मिल्ने भए नि तिमी र मेरो जिन्दगी एउटै ठाउँमा लेखिदिन्थे। अँध्यारोमा जा सुने कि सुनेन।
यसो लेखिहालौँ न, के छ र, अहिले पनि केही नै बिग्रिएको छ र, लेखिहालौँ त।
त्यस्तो नगराउने केटा हो यार, कि एकैचोटि भकभक हान्नु कि अनुहार उज्यालो उज्यालो देख्नु पर्यो नि त। अनि यार यताबाट भग हानेर यता जिताउनु पर्यो कि उता भग हानेर जिताउनु पर्यो? कसैलाई अँध्यारोमा राखेको छ बिचरा, माया पनि लाग्छ नि हौ हामीलाई पनि। साला अनुहार पनि यस्तो पुछेर हेर्नुपर्ने खालको त नबनाउनु। It's okay. ऐना।